नागरिकताको विधेयक जस्ताको तस्तै आएन राम्रो हुँदैन। सबले हजुर हजुर गर्दै गर्दै मबाट जनताको सेवा हुन सकेन, भीम रावलबाट चाहिँ सुन्तली धामीले चाहिँ न्याय पाउन सकिनन्, प्रचण्डबाट समाजले सामाजिक न्याय पाउन सकेन, माधव कुमार नेपालबाट चाहिँ राजनीतिको दायित्व बोध हुन सकेन भने कोबाट हुन्छ ल मलाई भनिदिनु त, हुन्छ कोबाट यो? बाफ्रे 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 बाफ्रे, मैले दले म अरूलाई पनि कसलाई लाउँछु, अब अझ म यो अभियान अगाडि बढाउँछु पो भन्छ केटो त। छक्क परेँ म। इससे आगे मैं क्या कहूँ। भीम रावलले सम्म न्याय दिन सकेनन्। अब भीम रावलले न्याय दिन नसक्ने, सुरेन्द्र केसीले न्याय दिन नसक्ने हो भने कसले न्याय दिन सक्छ भन्नु त यो समाजमा? हामी त जिम्मेवार मान्छे हौँ नि, कुरा सिद्धियो। त्यसकारण मैले बालेन शाहलाई के भनेको भने तिमी हर्क साम्पाङले जस्तो एक सूत्रको कुरा मात्रै गरेर सारा सोसियल मिडिया चाहिँ खनियो। बालेन शाहलाई चिन्दिनँ भन्ने, यो तालु खुइलेको बुढो को हो, यो के भन्दै हिँड्दैछ यस्तो भने। लोकेन्द्र विष्ट चाहिँ पर्यटन मन्त्री हुँदा यो प्रचण्डलाई हेलिकप्टरमा कुदाउने क्रममा चाहिँ कुहिरो आए पर, अनि लोकेन्द्रले त्यो कुहिरोपट्टि होइन यतापट्टि लैजाऊ भनेर हँस्यौली गर्थे नि।
हेलिकप्टरको प्रसङ्ग डाक्टर साहब।
लोग्ने मान्छेको दृष्टिकोण यौनमा मात्रै हुन्छ, महिलाहरूको दृष्टिकोण भविष्यसँग हुन्छ। ए सुरेन्द्र केसीले महिलाको चाहिँ उचितो काट्छ, ए बाबा उहाँ शहीद पत्नीहरू ढाकर बोकेर हिँडिरहेछन्। अब महिलाकै कुरा गर्दाखेरि उहाँ मदन भण्डारीको श्रीमतीको हाई हाई हुँदाखेरि जीवराजको श्रीमतीको हाई हाई हुनुपर्छ पर्दैन? निहारिका राजपुतको कुरा गर्दै भने देशको प्रधान न्यायाधीश उत्तानो टाङ्लाएर त्यहाँ हिलामा गएर पछारिरहेछ, अनि निहारिका राजपुतको के हिसाब हुन्छ यहाँ?
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
एउटा सामाजिक विषयवस्तुबाट आज प्रवेश गरौँ डाक्टर साहब। यो निहारिका राजपुत केस अहिले आत्मदाहको अवस्थासम्म पुग्यो। शीतल निवास अगाडि मैले न्याय पाइनँ भनेर उनले आत्मदाहको प्रयास गरिन्। यद्यपि उनले त्यो स्टेजसम्म पुग्नु परेन, त्यहाँ बचाइयो। बच्चाको बाबु यो हो भनेर उनले किटान गरिराख्दाखेरि कहिले अनसन बसिन्, त्यो तोडियो, फेरि अब अदालतमा केस पनि विचार दिन्छ। यो विषयमा सरकारले ध्यान नदिएको अथवा यो यसको भित्री कुरा के हो डाक्टर साहब, के बुझिराख्नु भएको छ
अब यो बच्चा धारण कस्तो परिस्थितिमा भयो, किन भयो होइन? अब मैले देख्दा बच्चा धारणमा पनि अब हामी गम्भीर हुनु पर्यो। अब अदालतले लिभिङ टुगेदरलाई चाहिँ वैधता दिइसक्यो। अब चेलीबेटीहरू जति बेला रिस उठ्यो त्यति बेला चाहिँ बलात्कार भयो भनिदिन्छन्, पल्साहरूको कुरा त्यही भयो। अब यो के यो कस्तो खालको यो अभ्यास हो, यसलाई के बुझेर चाहिँ के हिसाब गरेर अदालतले चाहिँ त्यस प्रकारले वैधता दिएको? बाहिरी समाजको जे अभ्यास छ, बाहिरीबाट जे पढेर आयो, बाहिरबाट जे ज्ञान लिएर आयो, त्यसलाई चाहिँ यान्त्रिक रूपमा अर्को समाजमा इम्पोज गर्नु कतिको उचित हुन्छ? जस्तो बाहिर कस्तो छ अरे भने, मेरो एउटा साथी छ जर्मनीमा, दैनिक जस्तो कुरा हुन्छ,
यो लिभिङ टुगेदरको केसमा डाक्टर साहब?
लिभिङ टुगेदरले मानेन हस्बेन्ड वाइफकै केसमा। उनको भनाइ के छ भने जस्तो हस्बेन्ड वाइफ 20 वर्ष जीवनयापन गरे, 21औँ वर्ष पुगिसकेपछि हस्बेन्डले निर्णय गर्यो अथवा वाइफले निर्णय गर्यो कि we are no more together.
हजुर, उनीहरू त आज बिहा गर्छन्, भोलिपल्टै डिभोर्स गर्छन्, अनेक भइरहेको छन् डाक्टर साहब। उनीहरूको कल्चरै आफ्नै मोडलको छ।
अब प्रेग्नेन्स त हुन्छ होला होइन, अब लिभिङ टुगेदरमा गएपछि गर्भवती त भइन्छ होला। अब फेरि अर्को कुरा के छ भने प्रेम गर्नुभन्दा अगाडिको जुन सहवासको कुरा छ त्यसले पनि दुष्परिणाम ल्याइराखेको पाइन्छ। किनभने लोग्ने मान्छेको दृष्टिकोण यौनमा मात्रै हुन्छ, महिलाहरूको दृष्टिकोण भविष्यसँग हुन्छ।
चरणमा चाहिँ मलाई बलात्कार गरियो भन्ने कुराहरू उनको छ। डिएनए टेस्ट होस्, बच्चाको बाउ यो भनेर उनले किटान गरिराखेको अवस्था पनि छ। यो त्यसो भनेर महिलाले हो भनेर दाबी गरिराख्दाखेरि के कति कारणले त्यहाँ कतै अदालतलाई नै प्रभावित बनाइयो भन्ने खालका कुराहरू पनि छन्। त्यो मनमा त गहिरो चोट परेको होला नि त त्यो निहारिका राजपुतलाई भन्ने कुरा छ डाक्टर साहब।
होइन, त्यसलाई कसले मान्यो र समाज, तपाईँको समाज अब अहिले चाहिँ संवेदनशीलताबाट धेरै पर गइसक्यो। अनसनलाई कसैले मान्दै मान्दैन। किनभने मैले अनेकचोटि तपाईँसँग पनि भनिसकेँ कि जस्तो यो सिस्टमको कुरा गर्दाखेरि यो चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब मोरल र इथिक्स आफआफ्नो हुन्छ वा मोरललाई, इथिक्सलाई मान्छे मान्दै मान्दैन। अब नमानेपछि त के उपाय छ ल भन्नु त? जस्तो यही भन्नु न, तपाईँलाई कत्रो मिहिनेत गरेर तपाईँ जस्तो एउटा छोरो जन्माएको हुन्छ आमाबाउले, कति मिहिनेत छ, कति लगानी छ, कति सपनाहरू छन्। अब तपाईँ अर्का छोरीको काखमा जानुभयो, अब त्यो छोरीको सबैभन्दा ठुलो दुश्मनी त्यही सासूसँग हुन्छ। किन त्यस्तो हुन्छ भन्नु त? सम्झिनु पर्ने नि कहिल्यै त यो चाहिँ जुन सग्लो पति हो, यो जुन सुख, ऐश्वर्य, भाग्य, भविष्य सबै कुरा त्यही सासूको कारणले मैले पाएँ भन्ने कुरा थाहा पाउँदैनन् उनीहरू। समाजमा हेर्नुहोस् त ल, सबैभन्दा ठुलो दुश्मनी सासू बुहारी, त्यसपछि अरू अरू, त्यस्तो किन हुन्छ ल भन्नु त?
अब अगाडिको घटना डाक्टर साहब, त्यो घटनालाई म यतातिर जोड्छु, त्यो डाक्टर साहबले दिनुभएको रेफरेन्सलाई थाती राखेर अलि अगाडितिर अघिल्लो वर्षतिरको थियो। पल शाहले नै मलाई जबरजस्ती करणी गरेको भनेर त्यो पीडित भनिएको बालिकाले आक्षेप लगाइन्। त्यस पछाडि उनी थुनामा छन्। पछि उनले स्वीकारिन् होइन म बकाउ के भन्ने भयो, यद्यपि उनी अहिले थुनामै छन्। अब यही निहारिका राजपुतले फलानु नै यसको बाउ हो, यो बच्चाको बाउ, यो त बच्चा नै निक्लिसकेको अवस्था छ, यसको बाउ यो भनेर भन्दाखेरि पनि किन पक्रिँदैन, किन डिएनए टेस्ट गर्दैन भनेर सामाजिक सञ्जालभरि आक्रोश छ डाक्टर साहब। त्यो दुईवटा घटनालाई रेफरेन्सको रूपमा चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अब रोल्पामा एउटा प्रकरण अनुसार माओवादीको एउटा कार्यकर्ताले प्रहरीको हलदारलाई कुटिदियो। ऊ चाहिँ त्यो विषय लिएर थानामा पुग्यो। आफ्नै प्रहरी कर्मचारीमाथिको दुर्व्यवहारको जाहेरी चाहिँ त्यही प्रहरी थानाले चाहिँ लिन मानेन। त्यसलाई हामीले सोसियल मिडियामा नै देख्यौँ, यत्र यत्र निलडाम लिएर यत्रो सुन्निएको गाला लिएर चाहिँ त्यो प्रहरी त्यहाँ चाहिँ रोदन फ्याँकिराखेको छ। अब योमा आउँदाखेरि अब बलात्कार आफै ठुलो अपराध भयो, त्यो अपराधीले त खुट्टा टेकेर हिँड्ने चाहिँ अधिकारै राख्दैन, नैतिक अधिकार पनि राख्दैन, कानुनी अधिकार पनि राख्दैन। अब अहिले चाहिँ पीडित महिलाले आत्मदाह गर्नु परिराखेको छ। अब यहाँभन्दा अगाडि इससे आगे मैं क्या कहूँ भन्छ नि हिन्दी सिनेमाले, इससे आगे मैं क्या कहूँ। अब बहिरो छ सरकार, सुन्नपट्टि नै ऊ तत्परै छैन। ऊ सायद उनीहरूकै एउटा शक्तिशाली पार्टीको मान्छेले त्यो अपराध गरेको हुनुपर्छ। जसरी यो प्रहरी हवलदारको मैले कुरा गरेँ, प्रहरी हवलदारको फिरात चाहिँ दर्ता हुँदैन। योभन्दा पहिला मैले नाम बिर्सेँ, सायद सुन्तली थापा धामी हो, ल
धामी, सुन्तली धामी प्रकरण त्यो अलि 10 वर्ष जति अगाडिकै हो।
त्योभन्दा उता होला हो कि होइन। अब ल, अब त्यो पनि प्रहरी आफ्नै साथीले दुर्व्यवहार गरेको कुरा।
हजुर हो,
मेरै मित्र त्यति बेला गृहमन्त्री थिए भीम रावल।
66 सालको केस त्यसरी।
यस, भीम रावल गृहमन्त्री हुँदाको कुरा हो यो। भीम रावलले सम्म न्याय दिन सकेनन्। अब भीम रावलले न्याय दिन नसक्ने, सुरेन्द्रै केसीले न्याय दिन नसक्ने हो भने कसले न्याय दिन सक्छ भन्नु त यो समाजमा? हामी त जिम्मेवार मान्छे हौँ नि। अब हाम्रा पनि नेताहरू प्रचण्ड भनेका, माधव कुमार नेपाल भनेका त हाम्रा पनि नेता भए, त उनीहरूको राजमा पनि हाम्रा चेलीबेटीहरूले चाहिँ न्याय नपाउने भने कहिले पाउने ल भन्नु त? त्यसकारण मलाई अहिले एउटा के अनुभूति हुँदैछ भनेदेखि हामीलाई अब अभिभावकीय र कार्यकारी हैसियतको राष्ट्राध्यक्ष ल्याउन ढिलो भइसक्यो। त्यो पनि विद्या भण्डारी जस्तै, अथवा विद्या भण्डारीलाई त के भन्ने, अब उनी कार्यकारी प्रमुख होइनन्, तर यस्तै एउटा केस भयो, यो रेपसम्म त पुगेन होला, तर सुर्खेतको घटना हो। सेनाले त्यहाँ चाहिँ दुर्व्यवहार गरेको भन्ने कुरा छ, मारेकै छ त्यहाँ, हो मारेकै छ। त्यो निकुञ्ज के हो, त्यहाँ महिलाहरू छिरे, दलित महिलाहरू नै थिए तिनीहरू, छिरे, सेनाले गोली चलायो। विद्या भण्डारी चाहिँ रक्षा मन्त्री थिइन्। अनि मान्छेले के प्रश्न उठायो भने विद्या भण्डारी नै रक्षा मन्त्री हुँदा एक त उनी मदन भण्डारीको श्रीमती भनेर उनको एउटा क्रेज छ, त्यसपछि उनी महिला भन्ने भयो, त्यसपछि उनी चाहिँ कम्युनिस्ट पार्टीको नेत्री भन्ने भयो। अब यति एउटा खिताब पाएको नेताले पनि अनि पीडित सर्वसाधारणलाई न्याय दिँदैन भने कसले चाहिँ न्याय दिन्छ ल भन्नु त? अब शेरबहादुर त गोलीको आँखा हुँदैन भन्नेवाला परे, त्यहाँबाट त तपाईँ आशै गर्न सक्नुहुन्न।
त्यसमा यो प्रकरणमा डाक्टर साहब यहाँ धेरै व्यक्तिहरू पनि ले आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्, कतिपय नायक नायिकाहरूले पनि यो विषयलाई चाहिँ उठान गरिरहेका छन्। अब अदालतमा केस पनि छ, अब मुद्दा प्रभावित हुने कुरो त होइन, तर यो व्यक्तिले चाहिँ अब के कारणले आत्मदाहसम्म पुग्नु भनेको त यो अब जिन्दगी चाहिएन भन्नु हो। एउटा सानो बच्चा छ बिचरा, त्यो पनि फेरि शीतल निवासमा अगाडि गएर चाहिँ त्यो घटनालाई त्यसरी गरिएको छ। योभन्दा अगाडि गृहमन्त्रीले उनी बसेको अनसन तोडाइदिएका थिए। न्याय पाउने आधार छैन भनेर सुझाव दिनुहुन्छ कि अथवा होइन भन्नुहुन्छ कि समाज यस्तै हो, अब के गर्ने, सहनुपर्छ भन्ने हुन्छ कि कुमारी आमा छिन् फलानु व्यक्तिले बलात्कार गरौँ मलाई भन्ने उनको तर्क छ।
अब जस्तो 10 वर्ष अगाडि मैले एउटा अन्तर्वार्ता सुने, त्यो चाहिँ समाज कल्याण मन्त्रालयको सहसचिव थियो। उनले के भन्दै थिए भने अनिच्छित गर्भधारण गरेका वैदेशिक रोजगारीबाट फर्किएका 94 महिलाहरू अहिले बजारमा छन्। ती 94 महिलाहरूको गर्भ के भयो, ती महिलाहरू कहाँ पुग्यो होला? कहिलेकाहीँ मलाई चाहिँ स्मरण हुन्छ, म फर्केर पनि हेर्छु। अझै पनि चेलीबेटीहरूको वैदेशिक रोजगारीको जोखिममा जानुपर्ने बाध्यताबाट उनीहरू चाहिँ विमुख हुन सकिरहेको अवस्था छैन। सबै नेपालीहरूको सपना विदेशी भइराखेको छ, महिला हुन्, पुरुष हुन्, कोही पनि हुन्। अब यस्तो बेलामा समाज व्यवस्थालाई र राजनीतिक व्यवस्थालाई, राज्य व्यवस्थालाई सुदृढ नबनाउने हो भने तिनीहरूको भाग्य भविष्य सुरक्षित हुन सक्दैन। अब यो यस्तै हो, बलात्कारीलाई छुट दिनुपर्छ इत्यादि म कसरी भन्न सकौँला, तर बलात्कारीहरू चाहिँ दिनदिनै प्रमोटेड हुँदै गइरहेको, दलको नेता हुँदै गइरहेको यस्तो भइराखेको छ। समाजभित्र विकृतिहरू पनि त्यत्तिकै छन्। यो वैदेशिक रोजगारीको कारणले पारिवारिक विचलन र असुरक्षाको स्थिति, यहाँ लोग्ने मान्छेको, स्वास्नी मान्छेको मात्रै कुरा छैन, लोग्ने मान्छेको पनि घरबार उजाड भइरहेछ। भर्खरै हामीले देख्यौँ दुईटा बच्चा मारेको प्रकरण, दुईटा बच्चा मार्यो, स्वास्नी मार्यो, आफू मर्यो। यहाँ त आत्मदाह गर्न प्रयास गरेकोसम्म मात्रै भइराखेको छ। अब हाम्रो पूर्णतः सहानुभूति छ यो मामिलामा, तर राज्य बहिरो छ, उसलाई सहानुभूति नै छैन, ऊ सुन्दै सुन्दैन। जनतामा गयो, जनताले चाहिँ तिनीहरूलाई नै मतदान गरेर पठाइदियो। मन्त्रीको नेतो कस्तो हुन्छ फेरि? हामी कहाँ भ्रष्ट हुन्छौँ? तिमीहरू भ्रष्ट भएर पो हामी भ्रष्ट भएका हौँ, किनभने तिमीहरू पैसा नहालिकन नखाइकन मत हाल्दैनौ भन्छ नेतो चाहिँ। फेरि कसलाई के भन्ने? अब यो जुन नेतोले भन्यो, अब त्यसको कार्यकर्ता चाहिँ बहिरो छ, सुन्दै सुन्दैन। हाम्रो नेतालाई झोकमा केमा भनिदिनु भयो, हाम्रो कमरेडले भनेको कुरा यो प्रतिगामी तत्त्वहरूको यो उयो बालेन शाह प्रतिगामी हुन् भन्थे नि यी हाम्रा यी बजारुहरू। अब यसको के दबाई छ ल भन्नु त?
अब त्यसो भए डाक्टर साहब यो डिएनए टेस्ट गर्ने कुरोमा किन चाहिँ नि चुक्यो होला त सरकार? के नपाउने हो कि अथवा सम्बन्धित व्यक्तिको अपेक्षा त्यत्रो छ भने त्यो टेस्ट गरिदिएर हो भने हो हुन्छ, होइन भने होइन हुन्छ।
कहाँ हो भने हो हुन्छ। लक्ष्मी पन्तको केसमा हो भने हो, होइन भने होइन भयो। आइतबार एउटा रिपोर्ट दियो प्रहरीले, सोमबार अर्को रिपोर्ट दियो। तपाईँ भर्खरै यो करको दायरा हेरफेर सम्बन्धमा केही पनि सम्भव छैन भन्यो, तपाईँ देखिरहनु भएको छ नि, के होइन फेलै परेन भनिरहेछ, देख्दै देखिएन डिलिट भयो भनिरहेछ। मैले अघि भने नि, जुन देशको राज्य चाहिँ बहिरो हुन्छ, अन्धो हुन्छ, त्यहाँ कसको के जोर चल्छ ल भन्नु त?
अब यसलाई त कतिपयले मधेसको मुद्दाको रूपमा पनि लगेर जोडे, मधेसकै भएको कारणले अथवा तलको भएको कारणले गर्दाखेरि चाहिँ न्याय दिनबाट यस्तो गरियो भन्ने छ। यद्यपि अदालतमा छ, तर अब सम्बन्धित व्यक्तिले अब अहिले चाल्न पर्ने सुझबुझ चाहिँ के हुन्छ डाक्टर साहब? यी महिला आयोग छन्, अनेक छन्, धेरै व्यक्तिहरू छन्। हिजो 5 बुँदे सम्झौता पनि भएर त्यो अनसन तोडिएको थियो। अहिले त्यो व्यक्तिले चाल्न पर्ने अथवा राज्यले दिन पर्ने दायित्व त्योभित्र चाहिँ के गर्नु पर्छ?
होइन, राज्यले त अविलम्ब यो भनेर उसले इङ्गित गरिसकेको छ, त्यसलाई तुरुन्त धरपकड गर्नु पर्यो र यसको जवाफदेहिता उसमा चाहिँ निहित गराउनु पर्यो नि त राज्यले गर्ने। तर ऊ यो गर्दा ऊ बहिरो छ, अन्धो छ, किनभने ऊ बायस छ नि त। जस्तो हो निर्मला पन्तकै प्रकरणमा एकजना महिला नेत्रीले चाहिँ हाउसमा यो वामपन्थी पार्टीलाई बदनाम गराउन ल्याइएको प्रोपेगेन्डा हो भनिन्, अहिले उनी मन्त्री छिन्। अब त्यस्ताबाट तपाईँ यहाँ अपेक्षा गरिरहनु भएको छ। यो त भैँसीले बगरेबाट ज्यानको भिख मागे जस्तै हो। दिन्छ त बगरेले भैँसीलाई ज्यान बोकस दिन्छ? अब तपाईँले नै भन्नुभयो मधेसको कुरा मतको कुरा, अब नागरिक अधिकारको कुरा, जीव रक्षाको कुरा, मधेस पहाड हो यो, भोट आउने नआउने कुरासँग जोडिने विषय हो यो।
त्यसरी जोडिरहेका छन् भन्ने कुरो डाक्टर साहब।
बुझेँ। अब जस्तो निर्मलाकै प्रकरणमा यही नेपाल प्रहरी नै होइन त, यहाँ फरेन्सिक के के हुन्छ यहाँबाट अब यो हाम्रो यो जनार्दनको यो भन्थे होइन भयो त। अब यो नेपाल प्रहरी कहाँ पुग्यो बल्ल भन्थे, ए यिनीहरूले नै भने होइन त भयो त। त्यसकारण मैले भने न्यायालयमा, प्रहरीमा, कूटनीतिमा राजनीतिलाई हुल्नु हुँदैन, त्यहाँ चाहिँ वरीयतालाई हामीले छोड्नु हुँदैन, त्यहाँ न्यायशीलता र विवेकशीलतालाई हामीले छोड्नु हुँदैन। तपाईँ यहाँ चाहिँ निहारिका के नाम अरे यिनको, निहारिका राजपूतको कुरा गर्दै हुनुहुन्छ, देशको प्रधान न्यायाधीश उत्तानो टाङ्लाएर त्यहाँ हिलामा गएर पछारिरहेछ, अनि निहारिका राजपूतको के हिसाब हुन्छ यहाँ?
निहारिका राजपूत।
त्यसको लागि त मैले भने नि विवेकसहितको नैतिकतासहितको राज्य प्रमुख अब हामीलाई चाहियो। जस्तो यही भनौँ न, यो भन्ने बित्तिकै अझै पनि दरबारिया प्रतिगामी भनिहाल्छन् यी लालबुझकडहरूले। त्यहाँ राजा टाइपको कुनै शासक हुन्थ्यो भने यो के हो भन्ने बित्तिकै त प्रश्न उठ्थ्यो होला नि त। जस्तो राष्ट्रपतिले अब अहिले राष्ट्रपति अलिकति यो विचार गरिदिनु भन्यो भने ए ओलीको भूत जाग्यो भनिदिइहाल्छन्, देखाइदिनु राष्ट्रपति राम्रो हुँदैन ल हाम्रो कमरेडले भनेको नागरिकताको विधेयक जस्ताको तस्तै आएन राम्रो हुँदैन। अब के गर्ने हो, छ त केही उपाय? त्यसकारण जवाबदेहिता र विवेकशीलता नै राजनीतिको पनि कुञ्जी कुरा हो। तपाईँ त्यहाँ जवाबदेहिता मान्नुहुन्न, तपाईँ त्यहाँ विवेक प्रयोग गर्नुहुन्न। मैले भन्थेँ नि यो जनार्दनलाई बदनाम गर्ने भनेकै यो अर्थ सचिव हो। मैले वास्तवमा त्यो भित्र मनको कुरा मात्रै मैले भनिदिएको, त्यो हो भन्ने मलाई लागेको थिएन। तर भित्र मेरो मनले चाहिँ के भन्थ्यो भने यही मान्छेको फटाइ हुनुपर्छ भन्ने ठ्याक्कै म्याच खायो त्यो कुरा।
अब त्यो प्रकरणमा त्यता थियो भने डाक्टर साहब, अहिले त यहाँ यो यी सडक हिँड्न नसकिने भयो, फोहोरले दुङदुङ कुन दिनबाट हैजा फैलिन्छ, टुङ्गो छैन, 2 हप्ता पुग्न लाग्यो। अब फोहोर लिएर गएका गाडी 18वटा गाडी त्यतै तोडफोड भए। सहर विकास मन्त्रालयले कता ट्र्याक खोलिदिन पर्ने खोलिदिएन, अड्काइदिए अड्काइदिए छ भन्छन् महानगरका मेयर। फोहोर यहाँबाट उठ्दै उठ्दैन, वडाध्यक्षहरू अब बागमतीमा फालौँ भन्न थालेका छन्। अब यो अर्को यो समस्या, यो यसको यो निप्टारा यो अझै हुन सकेका छैनन्। बैठक बस्छ त्यहाँ ऱ्याक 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 गरिरहेको देखिन्छ, तर काम भएको देखिँदैन। के हो डाक्टर साहब, यो फोहोरभित्रको अर्को एउटा ठुलो प्रब्लम अहिले चाहिँ महानगरले झेलिराख्नु पऱ्यो क्या ठ्याक्कै?
अब यसको उत्तर पनि मैले नै दिनु पर्दाखेरि म तपाईँहरूले मलाई चाहिँ
होइन, यो चाहिँ किनभने सामाजिक सञ्जालमा सबभन्दा बढी उठेको विषय भयो। कतै बालेनलाई काम गर्न दिएनन् कि भन्ने एउटा पक्षको तर्क, यतापट्टि चाहिँ अरूहरू यसले कामै गर्न सकेन भन्ने अर्को तर्क, प्रचण्ड म जापानतिर गएर त्यहाँ फोहोर व्यवस्थापनमा सहयोग मागेको छु भन्ने उनको तर्क, प्रकाशमान मैले एउटा मोडल लिएर आएको थिएँ, त्यो मोडल अनुसार मलाई कामै गर्न दिएनन् पहिला, नत्र म चाहिँ नि यो सबै समाधान गरिदिन्थेँ, यो समाधान भयो भनेदेखि त यो हिरो हुन्छ भनेर मलाई काम गर्न नदिएका भन्ने प्रकाशमानको तर्क कतिपय सदनमा उठाइसकेका छन्। यो त प्रधानमन्त्रीबाटै समाधान गर्नुपर्छ, यो अरूले यस्तोले हुँदैन, यस्ता स्वतन्त्रबाट हुँदैन भन्ने तर्क। यी तमाम तर्कहरूको बिचमा समस्या चाहिँ जनताले झेलिराख्नु पर्यो क्या डाक्टर साहब।
त्यसैले मैले भनेको नि, अब म चाहिँ अब अहिले यता म आफै अहिले आफूलाई फर्केर हेरिरहेको छु कि यहाँ चाहिँ चान्चुन 10 दिनदेखिका अन्तर्वार्ताहरूमा मेरो चाहिँ फ्लुएन्सी पुवर भएको हो कि भन्ने मलाई लाग्न थालेछ क्या अहिले। एक त अब बोल्दा बोल्दा भन्ने कुरा नि भयो होला, अर्को त चिजको पुनरावृत्ति होला कि भन्ने, किन अब जो विद्यावारिधि गरिसकेको हुन्छ, अब किनेको होइन भने फेरि यहाँ विद्यावारिधि पनि किनेर इत्यादिको बजारको प्रकोप छँदैछ
युनिभर्सिटीहरू ल्याएर बाँड्दा रहेछन् भन्ने पनि समाचार आएको।
होइन, त्यो सबै देखिएकै छ। प्योरली यो रिसर्च मेथडबाट चाहिँ विद्यावारिधि गरेको मान्छे हो भने उसले चाहिँ अनुसन्धानको विधि उल्लङ्घन गर्नु हुँदैन र अभिव्यक्तिमा पनि त्यो अभिव्यक्तिको आधारलाई मध्यनजर गरेर चाहिँ विचार प्रवाह गर्नु परेको हुन्छ, ताकि भोलि समाजले तपाईँले यो भन्नुभयो यसको आधार के होला त भन्यो भने मैले यसको आधार यो हो भन्न सक्नुपर्छ। हामीलाई चाहिँ अनुसन्धानमा यो सिकाइराखेको हुन्छ। अब यो केसमा आउँदाखेरि मैले सुरुदेखि नै भनेको के भने जो काठमाडौँ उपत्यकाको मेयर हुन्छ त्यो या त एक्स्ट्राअर्डिनरीली ब्रिलियन्ट मान्छे हुनु पर्यो अर पोलिटिकल पार्टीको संयन्त्रबाट डेभलप भएको लिडर हुनु पर्यो। कुनै तेस्रो व्यक्तिले यो समस्याको समाधान गर्न सक्दैन, मैले यो भन्थेँ। र बालेन शाहको बारेमा मलाई जानकारी भएन। मैले यो सुरुका दिनमा भन्दाखेरि सारा सोसियल मिडिया चाहिँ खनियो, बालेन शाहलाई चिन्दिनँ भन्ने, यो तालु खुइलेको बुढो को हो, यो के भन्दै हिँड्दैछ यस्तो भने। अब एउटा अनलाइनलाई त कुन चाहिँ अनलाइन थियो त्यो भन्नु त 5 लाख एकै रातमा चाहिँ
रुटिन अफ नेपाल भन्दा
होइन, त्यो त उनीहरूको भक्त भइहाल्यो।
ए अनलाइन खबर.com त्यो फलोवर घट्ने
अनलाइन खबर .com यसलाई त तपाईँ रुटिन भनेकोलाई त 1 करोड चाहिँ बालेन शाहले चाहिँ छुट्यायो भन्ने कुरा आएको छ भनेपछि ऊ त त्यहाँबाट मिलेर काम गरेको भन्थिन् आरजु देउपाले, त्यो ठ्याक्क मिलिहाल्यो। अब त्यो खालले एकै रातमा त्यसलाई चाहिँ सडकमा ल्याइदिने, यहाँ त समाप्त भइँदो रहेछ।
ती एउटा घटनाले त्यो जोड्यो, त्यसपछिका घटना पनि धारा प्रभाव।
हरकतले सरकत बनाइदियो, यस्तो खतरा छ नि त अहिले त। अब बालेन शाह आए यो ठाउँमा, अब बालेन शाहको दायित्व यसलाई कसरी समाधान गर्ने त? मैले पटक पटक के भनेको छ भनेदेखि यसमा सहकार्य गरौँ न, एउटा टिम बनाऊ। भीम उपाध्यायहरू अब हामीले नाम सुनेकैमा र बालेन शाहलाई ओन गर्नेमै भन्ने हाम्रो चाहिँ इम्प्रेसन हो। आफै एकजना इन्जिनियर सचिवसम्म भइसकेका, खानेपानी भनेपछि एउटा सेक्टर पनि हेरेकै भयो, खानेपानी सचिव भयो नि, एउटा सेक्टर त उनले राम्रो कमसेकम राम्रो हामीभन्दा त जान्दछन् नि, त्यो त पक्का छ। प्रविधि इन्जिनियर छन्, सचिव भइसकेका छन्, अनि अभ्यास पनि गरिसकेका छन् भनेपछि त हामीभन्दा त निश्चय नै 3 नम्बरले त हामीभन्दा स्वतः माथि छन्। भीम उपाध्याय भयो। त्यसपछि मैले सुनिराखेको जो मेयरमा उठेका थिए सचिव, के नाम भन्नु त, किशोर थापा।
किशोर थापा
किशोर थापा पनि अत्यन्त नोहाउ भएको व्यक्ति भनेर मैले सुनेको छु। यी त केही नाम सुनेका भनौँ न, विभिन्न कारणले चर्चामा आएका भन्ने कुरा भयो। अब कैयौँ चर्चामै नआएका त्यहाँ विज्ञहरू पनि होलान्, प्रशासकहरू पनि होलान्, बौद्धिकहरू पनि छन्। यो बालेन शाह बालेन शाह भनेर कराउनेहरू पनि त सबका सब त यो सब परिपक्वताबाट परका मान्छे त होइनन् होला नि त। त्यस्ता मान्छे पनि के आधारमा उनीहरू बालेन शाह बालेन शाह भन्थे त? ती मान्छेहरूलाई लिएर एउटा टिम गठन गरेर अगाडि जानुको विकल्प थिएन। र मैले चाहिँ त्यसमा भनेकै थिएँ के भने यो फोहोरको वर्गीयकरण, विश्वले फोहोरको व्यवस्थापन गर्न सक्दा नेपालले व्यवस्थापन गर्न नसक्ने भन्ने कुरा त छैन नि। त्यसलाई नै फोहोरको राजनीति भन्नुपर्ने हुन्छ हामीले। के भने यो जानी बुझी राखेको कुरा हो फोहोर। यो फोहोर जस्तो मेलम्ची पनि जानी बुझी राखेको कुरा हो। मेलम्ची चाहिँ 13 अरबको प्रोजेक्ट थियो, यही कारणले 31 अरबमा पुग्यो, तैपनि मेलम्ची आइपुगेन। मैले सुनेको के छ भने काठमाडौँमा जो पानी व्यवसायको कम्पनी हो भनौँ के भनौँ, मैले भने नि म अकमकिन थालेको छु आजभोलि भनेर।
पानी व्यवसायहरूको आफ्नो व्यवसाय जे छ।
पानी व्यवसायको जुन माफिया नै भन्नु पऱ्यो नि, नराम्रो शब्द नभनौँ भनेर म अकमकिएको नि।
हजुर,
यहाँ त त्यो छ नि त, पानी व्यवसाय जसको हातमा छ त्यति भनौँ न। अहिले पानी व्यवसाय र मेलम्चीको एमडी एउटै भनेर सुनेको छु मैले, अथवा ठेकेदार हो के छ त्यहाँ, अब त्यो एउटै भनेर मैले सुनेको छु। त्यसपछि उसले मेलम्चीलाई बिगार्दै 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 यहाँसम्म ल्याइ पुर्याएर काठमाडौँको जनतालाई काकाकुल बनायो। अब फोहोर भए ठाउँमा आउँ, फोहोरभित्र पनि राजनीति छ भन्ने छ। त्यो राजनीतिले नै फोहोरलाई स्थायी बन्दोबस्त हुन दिँदैन। किनभने काठमाडौँ उपत्यकाको जुन सडक इत्यादि निर्माण गर्ने ठेक्का हो, त्यो ठेकेदारको घरमा नै प्रचण्ड बस्छन् भन्ने छ। त्यसकारण कहिले पनि काठमाडौँको सहर व्यवस्थित हुँदैन भन्ने छ। त्यति बेरै हाम्रो सौरभले होला सायद माओवादी पार्टी सत्तामा रहँदासम्म मेलम्ची आउँदैन भनेको थिए। यहाँ त यसरी चिजलाई चाहिँ यस्तो खालको गिरोहले समातेको हुन्छ। त्यसकारण मैले जोड दिइरहेको कुरा चाहिँ के भने, अब मबाट जनताको सेवा हुन सकेन, भीम रावलबाट चाहिँ सुन्तली धामीले चाहिँ न्याय पाउन सकिनन्, प्रचण्डबाट समाजले सामाजिक न्याय पाउन सकेन, माधव कुमार नेपालबाट चाहिँ राजनीतिको दायित्व बोध हुन सकेन भने कोबाट हुन्छ ल मलाई भनिदिनु त, हुन्छ कोबाट यो?
समस्या त सबै यथावत रहिरहेको छ। अब यही सबभन्दा पेचिलो प्रश्न यही फोहोरकै थियो। यो फोहोर उठ्नै सकेको छैन, अहिले त हिँड्नै नसकिने भयो। यो मेयर यो फोहोर व्यवस्थापन नगरी म अन्तर्वार्ता दिन्न भने बालेन शाहले काठमाडौँकै हकमा भन्दैछु। त्यस पछाडि पनि उनले अब काम गर्न खोजिराखे पनि देखिन्छ, बैठक पनि गरिरहेछन्। वडाध्यक्षहरू बरु चाहिँ छातीमा गोली थापौँ, त्यो सडकै फोहोर फालौँ, बागमतीमा फोहोर फालौँ भने दसौँ अर्ब हिजो सके त्यो बागमतीको फोहोर सफा गर्ने भनेर अहिले अब त्यहाँ अन्त होइन ती फालौँ भन्ने तर्कमा आइपुग्यो। अन्तिम तर्क चाहिँ त्यहाँनिर आइपुग्यो। अब यो हिसाबले यो चुकिराखेको यो के सरकारको संयन्त्र चुकेको कि यो हाम्रो मेयर चाहिँ यो हाम्रो दलभित्रको अथवा भनौँ राजनीतिक प्रणालीभित्रको होइन, यसलाई असफल बनाइएन भनेदेखि त भोलि अरू व्यक्तिहरूले फेरि चुनावमा आउलान्। त्यो हिसाबले यसलाई कसरी हुन्छ यही प्रणालीबाट यसैबाट चाहिँ असफल बनाइयो भने अनि आगामी चुनावमा त्यस्ता अरू व्यक्तिहरू जसले टाउको उठाउन खोज्दैछन् तिनलाई दबाउन पाइन्छ भन्ने हिसाबले हो कि समस्या चाहिँ जनतामा जिउका त्युँ रह्यो। अब यहाँ विज्ञहरू भन्दैछन् यस्तै प्रवृत्ति रहे त अब झाडा फैलिन, हैजा फैलिन बेर लाग्दैन भन्ने कुराहरू आइरहेको छ। यो प्रकरणमा चाहिँ कसरी हेर्नुहुन्छ भन्ने कुरा हो।
होइन, अब प्रष्टै छ नि त, यसको जिम्मेवारी त पहिलो जिम्मेवारी त नगरपालिकाकै भयो नि त। कि उसले, मैले भने श्वेतपत्र जारी गर्नुपर्छ, मैले आधै भनेको र
यो काम गर्न सकियो, यो सकिएन, यहाँनिर व्यवधान आयो भन्ने हिसाबले जनतालाई भन्नु पर्यो।
स्थिति यो छ, जस्तो त्यहाँ सडक बिग्रिरहेछ भने सरकार भन्नेले मात्रै थपकन बेली पुल त हालिदिनु होइन होला, सरकारका पनि कन्सेन्टहरू हुन्छन् होला, ठ्याक्कै के छ तपाईँ हामीलाई नै थाहा छैन नि त। अब त्यहाँ त्यस्तो किसिमको भयो भनेदेखि के वैकल्पिक व्यवस्थाको चाहिँ अभ्यास छ त विगत समयमा? के बागमतीमै लगेर फाल्ने हो? त्यसको के वैकल्पिक व्यवस्था हुन्थ्यो त? त्यस्तो भयो भने के गर्ने? यहाँ तपाईँको यो स्टुल पनि समयमा अथवा युरिन पनि समयमा बाहिर पठाउने स्थिति भएन भने पेटमा पनि वैकल्पिक व्यवस्था गर्ने र प्राविधिक व्यवस्था हुन्छ। समाजमा त्यस्तो किसिमको वैकल्पिक व्यवस्था केही पनि हुँदैन। बागमतीमा लगेर फ्याँक्नुपर्छ भन्छन् यिनीहरू, अनि बागमतीमा लगेर फ्याँक्ने भनेको त्यो एउटा नकारात्मक टिप्पणी भएन। बागमतीले नै कति थाम्छ, हामीले बागमती नदेखायो र। त्यसकारण तुरुन्तै सरकारवाला पक्ष चाहिँ एक ठाउँमा बस्नु पर्यो, तुरुन्तै। यो त एक खालको सङ्कटकाल, स्वास्थ्य सङ्कटकाल हो नि त यो त। भोलि हैजा फैल्यो भने त बाँच्नै सकिँदैन। अब मै भनौँ न, म फोहोरको रासबाट चाहिँ क्रस गरेर म घरबाट बाहिर निस्किन्छु, किनभने फोहोर बाहिर ननिकाल्ने भनिदिएको छ, घरभित्रै थुपारिराखेको छ, डङडङती घरै गनाइरहेछ। सबैको त स्थिति यही होला।
घर गनायो, सडक गनायो, नगनाएको अहिले के पनि छैन।
त्यस कारणले सबैभन्दा पहिला चाहिँ अघि मैले भने नि, बालेन शाह बालेन शाह भन्नेहरूभित्र पनि त कोही एक्सपर्ट होला त गाँठे, सबका सब राजनीति मात्रै त होइन होला नि त। जस्तो सडकमै आउनु पऱ्यो नि त, अहिले बालेन शाह चाहियो भनेर त सडकमै आउँथ्यो त मान्छे, अनि यो फोहोर हट्नु पऱ्यो भनेर किन सडकमा नआउने त? फेरि गुठी हुनु पऱ्यो भनेर तुरुन्त काठमाडौँ घेर्थे त, कहाँ गए त गुठियारहरू? अब यो यस्तो विषय छ कि टोङ स्लिप भयो भने फेरि कहाँ पडाउ खाने हो, त्यो पनि खतरै छ। किनभने आफूलाई मन नपरेको कुरा मान्छे सुन्नै तयार छैन, उसलाई मन नपरेको कुरा हामीले बोल्नै हुँदैन यहाँ त। अब त परिणाम नै हामी भोग्दैछौँ। मेरो कुरा गर्नुहुन्छ नि यो हुन्छ भन्ने कुरामा म 100% स्योर थिएँ। त्यस कारण मैले घुमाएर के भने समाजले ओन गरेको र सामाजिक हैसियत भएको, सामाजिक प्रतिष्ठा भएको अथवा दलभित्र पनि त सबका सब गए गुज्रेका मान्छे भन्ने त होइन होला नि त। दलले नै आजको परिवर्तन ल्याएको छ, विचार सिद्धान्तले नै आजको परिवर्तन आइराखेको हो नि त। यसलाई हामीले खालि व्यवस्थापन मात्रै गर्न सकेको यति नै कुरा हो। जस्तो राजाहरूको पनि राजाहरूले त यो देश बनाइदिएका हुन्, तर त्यहाँ पनि रणबहादुर भए, अरू बहादुर भए, सबैको नामले फेरि रिसाइहाल्छन्, लिनै हुँदैन। अब एउटा राजाको छोरो भएर कस्तो किसिमको सामाजिक जीवन, कस्तो खालको पहिरन पोसाक, कस्तो खालको रहनसहन भन्ने कुरा नै बुझिदिएन भने त अनि हामीले त प्रश्न उठाइदिनु पर्यो, उठाउनै हुँदैन फेरि। अब यसरी बोल्नै नभएपछि, बोल्यो कि पोलो भएपछि अनि तपाईँ चाहिएको कुरा कसरी आउँछ भन्नुहोस् त? विज्ञहरूबाट पनि बोल्नै सकिँदैन यहाँ, चाहिएको कुरा भन्नै हुँदैन यहाँ। ल बालेन शाहको अलिकति क्रिटिकल कुरा भन्नुहोस् त तपाईँहरूले के हुन्छ यहाँ? जब तपाईँ आलोचनात्मक सोच र चेतलाई बाहिरै आउन दिनुहुन्न भने अनि भिन्न विचार भिन्न सोच तपाईँले कसरी चाहिँ निर्माण गर्न सक्नुहुन्छ त? सम्भव छ त्यस्तो? त्यस्तो सम्भवै छैन। त्यसकारण मैले भनेको छु समाजले यो सब भोग्नुपर्छ, विकल्प छैन। यही भन्नु न, तपाईँ अहिलेको जो नगरपालिकाको नेतृत्व छ, मैले देख्दा तपाईँले धेरै आशा गर्ने केही ठाउँै छैन क्या। अब ल भनौँ न, उनीहरूले चाहिँ बालेन शाहलाई त ल उनीहरूले उचाले, ल ठिकै छ, कमसेकम डिपुटी मेयर पनि अलिकति परिपक्वता भएको व्यक्ति हुन्थ्यो भने उनीहरूको बिचमा अहिले सहयोग आदान प्रदानहरू हुन्थ्यो नि त। त्यो सम्भवै छैन। अब मैले यति भने होइन, मलाई नै लखेट्छन् फेरि।
अब यो आशा यदि मरो भने यहाँ चाहिँ अहिले कतिपय व्यक्तिहरू 40 वर्ष मुनिका भन्दै हिँडेका छन्, कतिपय व्यक्तिहरू स्थापित दलभन्दा बाहिरका व्यक्तिहरू अब आउनुपर्छ भन्दै हिँडेका छन्। यो अवस्थामा कतै यो देखाएर राजनीतिलाई त्यो राजनीतिक परिदृश्य तोडमोडिने त होइन। प्रचण्डले जापानमा हामीले सहयोग माग्यौँ ल्यायौँ भन्ने, कतिपय व्यक्तिहरूले अब प्रधानमन्त्रीकै इनिसिएसनमा मात्र फोहोर व्यवस्थापनमा समन्वय गरेर मात्रै समाधान निक्लिन्छ भन्ने कुरोले होइन, दलको विकल्प दल नै हो भन्ने जुन छ र त्यसमा जसरी यो मलजल भइरहेको छ त्यही नै त हुने होइन भन्ने खालको बाहिर प्रश्न उठेको लाग्छ, देख्नुहुन्छ?
होइन, यो पनि मेरो लागि त एकदम आउटडेटेड प्रश्न भयो, किनभने मैले सुरुमै भनेको थिएँ, अहिले स्वतन्त्रको नाममा, युवाको नाममा, लिङ्गको नाममा, जाति भाषा धर्म क्षेत्रको नाममा जे वस्तु आइराखेको छ त्यसलाई चाहिँ सृजनशील तरिकाले व्यवस्थापन नगर्ने हो भने त्यो प्रवृत्ति नै बदनाम हुन्छ। मैले भने नि त, स्वतन्त्रको नाममा अहिले जे प्रवृत्ति आइराखेको छ, क्षेत्रीयताको नाममा जे मधेसको कुरा आयो, जातीयताको नाममा जे पहिचानको कुरा आयो, लैङ्गिकताको जे कुरा आयो, व्यवहारमा चाहिँ भयो के त? अब कति मान्छे मसँग रिसाए अरे, मैले यो परिवारवादको कुरा गरिरहेको छु नि त, अलि रफ शब्दमा बोलिरहेको छु होइन, अत्यन्त रिसाए अरे कति मान्छे। मैले निरपेक्ष रूपमा लिङ्गको अपमान गरे हो र मैले सापेक्षतामा त्यहाँभित्र पनि योग्य महिलाहरू, त्यागी महिलाहरू, सङ्गठनमा काम गरेका सक्रिय महिलाहरू 101 छैनन्, ती महिलाले किन प्रवर्धन पाएन पो मैले भनेको र मैले महिला विरुद्ध ओकलेको हो र? अत्यन्त मान्छे रिसाए अरे, किनभने म यो स्वास्नीवादी चिन्तनको, कसैको स्वास्नी हुँदैमा राष्ट्रपति बनाउने फलानु बनाउने उपयुक्त हुँदैन मैले भनिरहेको कुरालाई उनीहरूले आफूमा चाहिँ ट्याली गरेर चाहिँ उनीहरूले हेरे। जस्तो तपाईँ नै भन्नु न, सिर्जना सिंह कि हरिप्रिया खड्की त? सिर्जना सिंहलाई हामीले सिर्जना सिंहलाई केही पनि भन्नु छैन, किनभने सिर्जना सिंहलाई ल्याउनु नै थियो भने उहाँहरूले अप्पर हाउसमा लगे भइहाल्थ्यो नि त, उहाँहरूले समानुपातिकमा लगे भइहाल्थ्यो नि त। लडेको भिडेको त हरिप्रियाले हो नि त, हामीलाई देऊ भनेको छैन नि हामीले। तिमीहरूकै भित्रको जो वरीयता र प्राप्त योग्यता प्राप्त जो व्यक्ति हुन्छ, जनतासँग जो लडेको भिडेको व्यक्ति हुन्छ, त्यसलाई प्रवर्धन गर भन्ने कुरालाई हामीले उल्लेख गर्दै यो परिवारवाद वंशवाद ठिक छैन, नेता स्वास्नी हुँदैमा मेयरको टिकट दिइहाल्नुपर्ने, नेता स्वास्नी हुँदैमा राष्ट्रपति बनाइदिइहाल्नुपर्ने, यो हुँदैन भनेको यो स्वास्नीको विरुद्धमा हो र यो महिलाको विरुद्धमा हो र यो उपयुक्त महिलालाई जाऊ हो नि त। अब उनीहरू अब त्यो सुन्नै तयार छैनन्। ए सुरेन्द्र केसीले महिलाको चाहिँ उचितो काट्छ, ए बाबा उहाँ शहीद पत्नीहरू ढाकर बोकेर हिँडिरहेछन्। अब महिलाकै कुरा गर्दाखेरि उहाँ मदन भण्डारीको श्रीमतीको हाई हाई हुँदाखेरि जीवराजको श्रीमतीको हाई हाई हुनुपर्छ पर्दैन? जीवराजको श्रीमती खुट्टा टेक्नु पर्छ, उनका छोराछोरी छैनन्, उनको आफ्नै जवानी त्यहाँ गइरहेछ। मदन भण्डारी भन्दा पनि चाहिँ वैचारिक नेता जीवराज आस्था भन्ने त उनीहरूकै कुरा छ।
अनि जीवराजको श्रीमती चाहिँ श्रीमती होइनन्, श्रीमतीहरू बिच पनि सामाजिक न्याय हुनु पर्यो भन्ने कुरा उठाए। अब महिला यो महिला विरोधी भनेर हिँडिदिन्छन्। अब उहाँ अघि मैले भने नि एकजना नेत्री अहिले क्याबिनेटमा मिनिस्टर छिन्, निर्मला पन्त चाहिँ कम्युनिस्ट पार्टीको बदनाम गर्न ल्याइएको भनेर हाउसमा बोलिन्। अनि निर्मला पन्त चाहिँ महिला होइन, उनी मात्रै महिला हुन्। उनले महिलाको नाममा केन्द्रीय कमिटी, सांसद, मन्त्री पड्काइसकिन्। अनि कुनै अर्कोले चाहिँ ऊ उहाँ चाहिँ रेपको शिकार भएर मर्नु परिरहेछ अब राष्ट्रपतिको अगाडिपट्टि, अनि उनले चाहिँ आत्मदाह गर्नु परिरहेछ। अनि यो महिलाको नाममा छुट दिन पाइन्छ? मेरो भनाइ के भने उपयुक्त यो महिला नेतृत्व छनौट नगर्नाले पनि महिलाहरू चाहिँ आज यस किसिमको अपमान र यस किसिमको शोषणको शिकार भइराखेका छन्। होइन भने एउटा हैसियत भएको एउटा महिला हुन्थ्यो भने यो के हो यो भन्न सकिँदैन। तुरुन्त छानबिन गरेर चाहिँ यो न्याय, पीडितले न्याय पाउनुपर्छ भन्दिन त आपत्ति होइन होला नि त। सम्पूर्ण कुरा अब अहिले मैले भने नि, जुन देशको प्रधान न्यायाधीश नै उत्तानो टाङ्ला र पछारिएको छ घरमा, त्यो देशमा महिलाहरूले चाहिँ न्याय पाउँछन् भन्ने अपेक्षित भ्रामक होइन। राष्ट्रपतिले जुन देशमा चाहिँ उपेक्षित हुनु, प्रताडित, अपमानित हुनुपर्छ, संवैधानिक निकाय प्रमुखहरू कालो मोसो खानुपर्छ। हिजो एउटाले मलाई परिचय गर्न आयो, कता हो, म फलानु व्यक्ति हुँ, मैले यसलाई कालो मोसो लगाएको हुँ, ऊ त्यस्तो पो भन्छ।
त्यसमा बहादुरी भनिरहेको छ।
बाफ्रे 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 बाफ्रे। अनि तपाईँले आफै लाउनु, मैले दले म अरूलाई पनि कसलाई लाउँछु, अब अझ म यो अभियान अगाडि बढाउँछु पो भन्छ केटो त। छक्क परेँ म। अब उहाँ ऊ हाम्रो विश्वविद्यालयको भिसी माधव शर्मा क्रान्तिकारीले कालो मोसो लगाइदियो, त्यो पनि एयरपोर्टमा पुगेर बिचरा पिर खप्न नसकेर दिवंगत हुनुभयो। स्थिति यस्तो छ। अब यसको जिम्मेवारी राजनीतिले नलिकन कसले लिन्छ त्यसको जिम्मेवारी?
अब त्यो पार्टमा अहिले सबभन्दा उपयुक्त मौका यो चुनाव आएको हो डाक्टर साहब, किनभने अब अरू हिसाबले त बदल्न सकिँदैन, नेतृत्व बदल्ने नै प्रश्न उठ्छ। नेतृत्व बदल्ने अथवा यी दलका नेताहरू जो जसले काम गर्न सकेनन् उनीहरूलाई हटाउने भनेको त त्यही चुनावै हो। त्यो हिसाबमा आगामी चुनाव पछिको दृश्यमा चाहिँ केही फेरबदल, केही जनताले छान्ने चोइसमा अलिकति राम्रो विवेक पुर्याउने अवस्था देख्नुहुन्छ?
अब विवेक पुर्याउँथ्यो होला जनताले, तर नेतृत्व प्रतिस्थापन पनि आजको प्रश्न भयो। तर उपयुक्त नेतृत्व र चाहिँ समूह हामीले अगाडि ल्याउनु परेन त। त्यसको लागि मैले भनेको के भने एउटा वैचारिक र सैद्धान्तिक बाटो क्लियर गर्नु पर्यो, कुन विचार र कुन सिद्धान्त। बालेन शाहहरूको पनि त एउटा विचार होला, एउटा सिद्धान्त त होला नि त। छैन भने त केही पनि उनले गर्न सक्दैनन्। छ कि छैन बालेन शाहको कुरा गर्नेहरूले सोधपुछ गर्नु पर्यो। त्यो हाम्रो पाटो होइन। हाम्रो विचारमा वैचारिक सैद्धान्तिक प्रष्टता बिना राजनीतिक विषयवस्तु अनुगमन गर्न सकिँदैन। मेरो आफ्नो विचार चाहिँ यो भयो, वैचारिक र सैद्धान्तिक प्रश्न एउटा। त्यसपछि चाहिँ स्वतन्त्रहरूको बिचमा लार्जर एलायन्स यति त हुनु पर्यो होला नि त। र मैले के भनेको छु, उदाहरणको लागि डडेलधुरामा चाहिँ 10 वर्षदेखि कर्ण मल्ल शेरबहादुरको विरुद्धमा चाहिँ प्रतिकार गरिराखेका छन्। अब त्यही ठाउँमा अर्को एउटा कहाँबाट ढकाल कि के नाम भन्नुभयो, सागर ढकाल चाहिँ अब उनले त्यहीँ किन जानु पर्यो भने नि, तिनले गुल्मीमै काङ्ग्रेसकै शेरबहादुरकै एउटा पिट्ठुको विरुद्धमा उम्मेदवारी दिए हुँदैन भने त उहीँ जानु त जोरी खोज्नु जाने कुरा हो नि त।
सागर ढकाल।
जोरी पनि किन खोज्नु पर्यो त? विचारको प्रतिस्पर्धा पो गर्ने हो र व्यक्तिसँग प्रतिस्पर्धा गर्ने हो र। त्यसकारण तपाईँले भन्नुभएको प्रश्नको सापेक्षतामा त्यो चुनौती होला, मैले माने, तर त्यो चुनौतीलाई सामना गर्ने चाहिँ उपयुक्त वैकल्पिक एउटा संरचना नदेखी कसरी जनताले चाहिँ चिज त्यहाँ गएर हालिदिन्छ त? उपरमा यस किसिमका प्रकरणहरूलाई उनीहरूले तुलिदिन्छन् भोलि, ल हेर स्वतन्त्रको हविगत, तिमीहरू भन्थ्यौ नि यस्तो हुन्छ उस्तो हुन्छ, भयो त। त्यसकारण हाम्रो चाहिँ अहिले औचित्य सिद्धिएको छैन। प्रचण्डले त भनेकै थियो, तिमीले जति गरे पनि जे गरे पनि हामी नै हौँ, के छ हाम्रो विकल्प भनेको थियो। अब हिजो आएर वर्षमान पुनले नै के भने भने तिमीहरू नै भ्रष्ट छौ, हामी कहाँ भ्रष्ट छौँ, तिमीहरू किन भ्रष्ट छौ अरे भने पैसा नखाइकन म त हाल्दैनौ अरे भनेपछि त टोटल समाजलाई थुक्यो होइन त।
अब यो चिजमा जनता के भन्छ त? उसले भोट पैसा खाएर रक्सीको मासु खाएर चाहिँ भोट हालेको छ कि विवेकको आधारमा भोट हालेको छ त? यदि उसले त्यो तरिकाले भोट हालेको छ भने त परिणाम पाउँदैन उसले। त्यसकारण वैकल्पिक नेतृत्व, स्वतन्त्र उम्मेदवार आजको प्रश्न हो भन्ने कुरामा म छु, तर निरपेक्ष रूपमा हामीले त्यो चिजलाई अपनायौँ भनेदेखि यही कथा दोहोरिन्छ। त्यसकारण मैले यो बालेन शाहवालालाई पनि हिजैदेखि भनिआएको कुरा के भने हाम्रो त आलोचनात्मक सोच र आलोचनात्मक चेत हो। आलोचनात्मक सोच र चेतलाई दुत्कार्नु तिमीहरूको लागि आत्मघाती हुन्छ, त्यो आउन देऊ। बालेन शाहलाई पनि हामीले क्रिटिकल्ली केही कुरा भन्यौँ भने त्यसमा केही, जस्तो भनौँ न, मैले सुरुदेखि भनिरहेको छु, बालेन शाह जस्तो हर्क साम्पाङले त्यहाँ गरिरहेछन्, पानीभन्दा अरू मलाई थाहै छैन, पानीको कुरा गर म अरू जान्दै जान्दिनँ। तिमीहरू निर्वाचित भएर आइसकेपछि यहाँ काङ्ग्रेस पनि नभन, एमाले पनि नभन, तिमीहरू बास धरानको जनप्रतिनिधि हो, कुरो सिद्धियो, दुःख सुख ल्याएन कुरो त केटोल त। अब यहाँ अब आएर चाहिँ तिमी यो केटाकेटी कुरा नगर, सुरुमा के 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 भने बोल्ने बित्तिकै यो कोनि के के यो भनेर यो बालेन शाहको चाहिँ झोला बोक्ने झोलेहरू बुरुक बुरुक उफ्रिन्थे। आखिर त बालेन शाहले काम गर्न सक्ने स्थिति त त्यहाँ उत्पन्न भइ त राखेको छैन। यसको जिम्मेवारी, मोरल जिम्मेवारी त उनकै हो, सरकारले यसमा सहयोग गर्नुपर्छ, त्यसमा हाम्रो केही भन्नु छैन। तर सरकारले त यही शैलीबाट काम गर्छ, किनभने उसको त राजनीतिक फाइदा त्यहाँ छ। त यो त राजनीति हो, राजनीति भन्ने के अर्काको खुट्टा तान्ने कुरा हो। यिनीहरू नै भन्थे होइन, अब यतिमा चाहिँ यस्तो छ, ओम्नीमा यस्तो छ, उस्तो छ, गोकुल बास्कोटाले यस्तो गरेको, आजभोलि त्यो केही कुरा आउँदैन त। के भयो त ती कुराहरू? त्यसपछि त उनीहरू बतास निकाले, अर्को निकाले। अब खोइ त हिजोको के भयो त? ओलीले खुल्लम खुल्ला के चुनौती दिए भने तिमीहरू अहिले सरकारमा छौ, यसको जाँचबुझ गरे भइहाल्यो नि त। तर उनीहरूले जाँचबुझ किन, उनीहरूले त्यो जाँचबुझ गर्ने बित्तिकै वाइट बडीको अनि भरे बतासकै पनि के कारणले त्यो आइराखेको छ भन्नेमा पुग्यो भने त अनि त्यो ठ्याक्कै शेरबहादुरको घरमा पुग्छ। त्यसकारण तै चुप मै चुप, ओम्नीको कुरा पनि आउँदैन, यतिको कुरा पनि आउँदैन, सिद्धियो। एक दुई दिन बतासमा हुरी चल्यो, अब अहिले त्यो पनि साम्य भयो, कुरा सिद्धियो,
जनार्दनमा नि त्यही भएर आयो, अहिले सिद्धियो।
सिद्धियो कुरा।
करको दायरा नै हेरफेर हो भनेदेखि त कानुनी दायरामा ल्याउनु पर्थ्यो होला, त्यो निमिट्यान्न भयो।
अनि अब ऊ एउटा सचिवलाई बलिको बोको बनाए, उसलाई लगेर त्यो चाहिँ डस्टबिन बाहिरको अभ्यास चाहिँ के छ अरे भने मन्त्री परिषद सचिवालय प्रधानमन्त्रीको कार्यालयमा काम गर्ने सबैभन्दा चाहिँ सुयोग्य पदाधिकारी भन्ने हुन्छ अरे बाहिर चाहिँ।
अब
यहाँ चाहिँ त्यो लगेर थुपार्ने डस्टबिन भन्ने छ, त्यही डस्टबिनमा लगेर हालिदिए त्यसलाई पनि। अब 2-3 महिना 4 एक आध वर्षमा रिटायर हुन्छ होला, कुरा सिद्धियो। यसरी प्रतिभालाई छानी छानी मार्ने अनि राजनीतिको हत्कण्डा बनाउने, हतियार बनाउने, प्रहरीमा यही गर्ने। अब पहिला केपी ओलीहरूले त्यो विश्वराज भन्ने पोखरेललाई उचालेको उचाले उचालेको उचाले त्यहाँ लगेर त्यहाँ पुर्याए, त्यहाँ पुर्याएपछि फेरि अहिलेकाले थचार दिए। अब कुटनीतिमा पनि यही गर्छन्। त यो तरिकाले राजपाट गर्ने जुन आशय हाम्रो नेतृत्वले अगाडि लिएर आयो, त्यसको बाइप्रोडक्ट त यो फोहोर हो नि। त्यसकारण मैले बालेन शाहलाई के भनेको भने तिमी हर्क साम्पाङले जस्तो एक सूत्रको कुरा मात्रै गरेर त्यो फोहोरको कुरा मात्रै गर र के गर भने यो त्यो फोहोरको वर्गीकरण गरेर, अघि म भन्दै थिएँ विश्वले फोहोर व्यवस्थापन गर्न सक्दा हामीले व्यवस्थापन गर्न नसक्ने भन्ने कुरा के होला र? त्यसकारण यो फोहोरको वर्गीकरण गर्ने, फोहोरको वर्गीकरण गरेर चाहिँ कुइनेलाई कुइने प्रविधिबाट, नकुइनेलाई नकुइने प्रविधिबाट तिनवटा जति त्यहाँ वर्गीकरण हुन्छ भन्ने छ त्यहाँ। जस्तो सिसाको एउटा, प्लास्टिकको एउटा, कुइने एउटा, अनि त्यसलाई चाहिँ रिप्रोडक्सन गरेर चाहिँ त्यसलाई इन्धन बनाउन सकिन्छ भन्ने छ। अब म त भीम उपाध्याय होइन, अघि मैले प्राविधिक कुरा गरेको थिएँ नि, भीम उपाध्याय त यो कुरा थाहा होला नि त, योभन्दा पनि राम्रो जस्तो किशोर थापाको मैले कुरा गरेँ, यो दुईवटाभन्दा पनि जान्ने होला नि त त्यहाँभित्र, नहोला त? नेपालका जो कर्मचारीहरू हुन्छन्, खास गरी सचिव तहमा पुगेका कर्मचारीहरू, तिनीहरू ख्याल ख्याल हुँदैनन्, तिनीहरू वास्तवमै ब्रिलियन्ट हुन्छन् क्या। तर उनीहरूलाई त्यो ब्रिलियन्सी चाहिँ अभ्यास गर्नै दिँदैन। उही अस्ति आइरहेको थियो नि त हाम्रो यो लोकेन्द्र विष्ट चाहिँ पर्यटन मन्त्री हुँदा यो प्रचण्डलाई हेलिकप्टरमा कुदाउने क्रममा चाहिँ कुहिरो आए पर, अनि लोकेन्द्रले त्यो कुहिरोपट्टि होइन यतापट्टि लैजाऊ भने भनेर हँस्यौली गर्थे नि।
हेलिकप्टरको प्रसङ्ग डाक्टर साहब,
अब पाइलटलाई अनि उहाँ पछाडि परेको एउटा सडक छाप मन्त्रीले दाहिने लैजा देब्रे लैजा भन्ने भनेपछि अनि तपाईँ त्यो के मान्नुभयो त? वा अझ के भन्छ सगौरव मान्नुभयो। अब यस्तो भएपछि त अनि तपाईँको पाइलट पनि डिमोरलाइज हुन्छ। आर्मीलाई ऊ रुक्माङ्गदलाई डिमोरलाइज गराइदिए बिचरा। त्यसमा एउटा ढोडोको तोकमा बनाएको थियो एकजना खड्का भन्ने जर साहेब, बिचरा दिवङ्ग पिरेली दिगम्बत भए। त्यसकारण त ब्युरोक्रेसीमा रहेका चाहिँ उपल्लो तहका यति दुःख दिन्छन् उनीहरू, यति दुःख दिन्छन् कि उसको हुँदो नगरिदिने बित्तिकै यो अहिले जुन के अरे त्यो सचिव मरासिनी कि के भने अहिलेको अर्थ सचिव जो म हेर्नु त के हाल बिचरा तिनको कति गरेर उनले त्यो पदमा आफूलाई पुर्याएको होला नि, कति मिहिनेत गरे होला, कति एक्सपर्टिजम थियो होला।
मधु मरासिनी
हेर्नु त अब लगेर कहाँ लगेर थुपारिदिए। त एकजनाको कथा होइन यस्तो, हरेकलाई उनीहरूले यही गरेका छन्। र मान्छे के भन्छन् भने 2047 सालदेखि यता मुख्य सचिव भन्ने पदमा चाहिँ नम्बर 3 भन्दा माथिको पुगेकै छैन अरे। उदाहरणको लागि विमल कोइराला नम्बर 3 मा थिए भनेदेखि लीलामणि पौडेल नम्बर 13 मा थिए, 13 हो कि 8 यस्तै के थिए। अब अहिलेको बैरागी भन्नेलाई त उनीहरूले परराष्ट्रबाट सायद ल्याउनै मिल्दैन थियो होला।
मिल्दैन थियो, नमिल्दा नमिल्दै ल्याएका हुन्।
अनि के परिणाम पाउनु तपाईँले? अब त्यो लोधरे भन्नेलाई 7 दिनको बाँकी थियो, उनले राजीनामा नदिकन त्यहाँ सचिव मुख्य सचिव बनाउन नपाइने।
अर्का सोमलाल सुवेदी भन्नेले त्यस्तै गरे,
सोमलाललाई उहाँ आइडिबीको खरदारमा जान उनले त्यो पदै चाहिँ मुल्तबीमा राखेर अब त्यसपछि नै आजको दिन आएको छ। नत्र एउटा ब्युरोक्रेसी यो मिल्दैन हजुर, यो त देशको नियम कानुन दिँदैन भनिदिएको भए त्यति नै बेर त्यही अर्थ यो तपाईँ गडबडी यो हुँदैन भनिदिएको भए त आज चाहिँ हामीले जनार्दन शर्मा बोकिरहनु पर्थ्यो। अब यो बालुवाटारमा कृष्णप्रसाद भट्टराईको पालादेखि उठेको फाइल हो त्यो, यो हजुर मिल्दैन भनिदिनु पर्दैन। सबले हजुर हजुर गर्दै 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 किन उनीहरूलाई मुख्य सचिव हुन पाए भइगयो। अनि मुख्य सचिव हुँदा नि फाइल उनले कसरी बढाउने भनेदेखि म भोलि राजदूत हुन पाउँछु कि पाउँदिनँ। लोधरेको कुरा पनि यही हो, लीलामणिको अब उनीहरू अहिले ठुलो कुरा गरेर हिँड्छन्, सोमलाल सुवेदीको कुरा पनि त्यही हो। किनभने अब यो त्यो 50,000 55,000 हुँदो हो मुख्य सचिवको, अब अहिले यिनीहरूले बढाएर 80,000 82 पुर्याए भन्ने म अहिले सुन्दैछु।
82,000सम्म पुर्याएछन्।
त्यही 82,000 पनि के हुन्छ ल भन्नु न, के हुन्छ? ऊ अब म सुनिरहेको थिएँ एउटा कहाँ एउटा बच्चाको कुरा सुनिरहेको थिएँ, कुन चाहिँ स्कुलको कति हुँदो रहेछ त खर्च बाबु भनेर मैले सोद्धाखेरि ए यही ट्रिनिटीकै यो ए लेभलको कुरा गर्दाखेरि कति हुँदो रहेछ त खर्च, कति आउँदो रहेछ त भनेर मैले सोधेँ। सोद्धाखेरि ए लेभलको 18 लाख भन्यो, 18 लाख। अब तपाईँ लिङ्कनमा जानुहोस्, लिङ्कनमा कति तपाईँलाई थाहा छ होला? 30 लाख। मेरो टोटल जीवनको इन्कम कति? 7 लाख।
त्यसरी त सर्वहारा वर्गका नेता छन् प्रचण्ड। 50,000 रुपियाँ चाहिँ त्यो महिना फी मात्रै छ त्यो नाति एउटाको भन्ने कुराहरू आएको छ डाक्टर साहब। हजुरबाले ठेक्का लिइदिने हो र त्यो भनेर एउटा इन्टरभ्यूमा पनि कुरा आएको थियो।
त्यस कारण मलाई आजभोलि बोल्नै आउँदैन के बाबु। ठेक्का लिउ भने हो र हामीले जनवादी शिक्षाको कुरा गर्थ्यौँ त हिजो, अनि खोइ त जनवादी शिक्षा भनेको पो त। तिमीले त्यो गरिदिने बित्तिकै त सर्वसाधारणका छोराछोरीले क्वालिटी एजुकेसन पाउँछन् नि। अब अहिले वीर अस्पताल चाहिँ व्यवस्थित हुने बित्तिकै अनि गरिबका छोराछोरीले राम्रोसँग ट्रिटमेन्ट पाउँथे नि। अब अहिले के भयो, त्यहाँका जम्मै डाक्टरहरूको निजीमा क्लिनिक छ, भित्रभित्रै उनीहरू मोलतोल गरेर बिरामी रेफर गर्नेदेखि लिएर अपरेसन गर्नेसम्म गर्छन्। अनि त्यसको दुष्प्रभाव आम सर्वसाधारणले बेहोर्नु पऱ्यो पो त भनेको हामीले। तिम्रो छोरो तिम्रो नाति भने हो र तिम्रो स्वास्नी छोरी बुहारी मभन्दा महिलाहरू रिसाए जस्तो मैले त्यसरी भनेको हो र मैले त्यसरी भनेकै होइन। खोइ त वरियताभित्र महिलाहरूभित्र पनि खोइ त वरियता, त्यहाँ दलभित्र पनि योग्य महिलाहरू हो र खोइ त शैलजा आचार्य किन प्रधानमन्त्री नभए त? त्यहाँ प्रक्रिया मिलेको भए शैलजा हुन्थिन् र सुजाता हुन्थिन्। त्यो कुरा उनले राम्रोसँग देखिन्, डिप्रेसनमा गइन्। अब यिनीहरूले त उहाँ डिपिएम भइसकेको मान्छेलाई राजदूत बनाएर चाहिँ डिप्रेसन अवस्थामै, डिप्रेसन भएको मान्छेलाई राजदूत बनाउने हो र त यो तरिकाले जुन उनीहरूले प्रशासन गरेका छन् यो कस्तो राजनीति हो? मैले भनिदिएको चाहिँ यो अब स्वास्नीले स्वास्नीको रूपमा बुझ्यो, लोग्नेले लोग्नेको रूपमा बुझ्यो, यो त्यो हिसाबले भनेको कुरै होइन। यो त त्यहाँभित्र पनि सामाजिक न्याय गर, महिलाहरूलाई महिलाको नाममा प्रमोसन गर्ने होइन, त्याग योगदान र उसको बलिदानको आधारमा प्रमोसन गर्ने हो।
त्यो भयो भने त्यहाँभित्र पद्धति बस्छ। ए युवाको हकमा पनि यही हो। अब हेर्नु त अहिले युवालाई भीम रावललाई उचाले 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 हिलामा लगेर गाडिदिए, रामकुमारी झाँक्रीलाई उचाले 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 विवादित बनिन्, नवीना लामालाई उचाले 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 एउटा बोल्न नजान्ने भन्ने भयो त्यहाँ गएर। अनि यो मैले विरोध गरेको समर्थन गरेको त।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।